आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उनीहरूलाई नत्याग्नुहोस्। जय मसीह। आज मंगलबार जनवरी ७ तारिक पुष २२ गते। आजको वचनको खण्ड रहेको छ यशैया ६० अध्यायको ४ पद। तेरा छोराहरू टाढाबाट घर आउँछन्। उडन्ते पुत्रको दृष्टान्तमा येशूले सिकाउनु भएको एउटा पाठ यो होःकोही व्यक्ति जीवनमा जतिसुकै खराब भए तापनि उसलाई नत्याग्नुहोस्। हामी चाँडै नै हार मान्दछौं। पहिलो कारण, हामी उनीहरूको आचरण मात्र देख्छौं, तर उनीहरू के कस्ता अनुभवहरू पार गरेर आज जे जस्तो बनेका छन् त्यो हामीलाई थाहा हुँदैन। कहिलेकाहीँ मानिसहरूले आफूभित्रका निको नभएका चोटहरू र समाधान नगरिएका समस्याहरूको पीडाको कारण विशेष प्रकारले व्यवहार गर्छन्। कहिलेकाहीँ तिनीहरूको रिसभित्र गहिरो डर लुकेको हुन्छ। अन्य कतिपय अवस्थामा उनीहरू आफ्ना असफल आमाबुबाको जस्तै व्यवहार गर्दछन्, किनभने उनीहरूलाई ती साधनहरू मात्रै उपलब्ध गराइएका थिए। अनि जबसम्म कसैले तिनीहरूलाई जीवन चलाउनको लागि नयाँ र उत्तम तरिका देखाउँदैन, तिनीहरू त्यसमै अल्झिरहनेछन्। दोस्रो कारण, हामीलाई थाहा हुँदैन मानिसहरू कुन कुरासँग संघर्ष गरिरहेका छन्। तिनीहरूको सफलताको बाहिरी रूपले तपाईलाई मूर्ख बनाउन नपाओस्। कोही सुन्दर घरमा बस्न सक्छ र सुन्दर कार चढेर राम्रो काममा जान र आउन सक्छ, तापनि उसको वैवाहिकजीवन नष्ट भएको, उसका सन्तानहरू विद्रोही बनेका र उसको मन रन्थनिएको हुने सम्भावना छ। त्यस्ता मानिसहरूलाई तपाईंको दया चाहिन्छ। अब सुध्रन नसक्ने मानिसहरूका रूपमा उनीहरूलाई त्याग्नुको सट्टा परमेश्वरसँग बुद्धिका वचन माग्नुहोस्। यशैयाले भने, थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। यसलाई तपाईँले यशैया 50 अध्यायको 4 पदमा हेर्न सक्नुहुनेछ। यदि तपाईँले तिनीहरूको लागि प्रार्थना गरिरहनु भएको छ र तिनीहरूलाई मद्दत गर्ने प्रयास गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई उहाँको कृपा र अनुग्रहको पराचिकित्साकर्मी वा सहकर्मी बनाउनुहुनेछ। यसकारण तपाईँको लागि आजको वचन छ, उनीहरूलाई नत्याग्नुहोस्, किनकि उनीहरूलाई परमेश्वरले पनि त्याग्नु भएको छैन। आमेन। आजको दिनमा यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।